यहुदाका मानिसहरूले अगमवक्ता यर्मियाको विरुद्धमा षड्यन्त्र गरिरहेका थिए। किन डाक्टर स्वारेस? ऊ त परमेश्वरको मानिस थियो। तर जब केही कुरा उसको विरुद्धमा खडा भयो, परमेश्वरको मानिसले यो कुरा आफ्नो हृदयमा महसुस गर्यो र उसले के गर्यो त? उसले तिनीहरूलाई आशिष दियो। आज पनि बाइबलले हामीलाई यसै गर्नु भन्छ। मोसाको व्यवस्थाले जस्तो होइन मानिसलाई सराप दिने। यर्मिया अध्याय 11:20 ले निम्न कुरा भन्दछ, तर हे सर्वशक्तिमान परमप्रभु, तपाईँ जसले धर्मसित न्याय गर्नुहुन्छ र हृदय र मनको जाँच गर्नुहुन्छ, तपाईँले तिनीहरूमाथि बदला लिनुभएको म देख्न पाऊँ, किनभने तपाईँलाई नै मैले मेरो मुद्दा सुम्पिदिएको छु। आज हामी मत्ती 5:44 सँग छौँ। पढ्नुहोस् र त्यही अनुसार गर्नुहोस्। यो गवाईलाई हेर्नुहोस्। के तपाईँले निको हुनुभयो?
अहिले म ठिक छु।
तपाईँको कानमा के थियो?
Curado agora. O que que o senhor tinha no ouvido?
म केही पनि सुन्न सक्दिनँ थिएँ।
तपाईँ केही सुन्नुहुन्न थियो?
Não escutava nada, não?
अह,
Há quanto tempo?
तपाईँ साँच्चै कति भयो?
10 वर्ष।
10 वर्ष?
10 anos.
के अहिले सुन्दै हुनुहुन्छ?
Agora está escutando?
अहिले म सुन्न सक्छु Sir.
प्रभुलाई महिमा।
परमेश्वरलाई महिमा।
यहाँ आउनुहोस्, यहाँ आउनुहोस्।
Vem aqui, faz favor, vem cá.
उहाँलाई माथि ल्याउनुहोस्।
Traga ele aqui em cima aqui.
कुन चाहिँ कान खराब थियो?
Qual ouvido que era ruim?
देब्रे चाहिँ।
त्यो देब्रे चाहिँ?
Era o esquerdo.
यो चाहिँ ठिक थियो?
हो Sir.
Esse aqui era o bom.
अब उता फर्किनुहोस्।
Vira para lá.
तपाईँको नाम के हो?
हेलेन्युसन।
फर्किनुहोस्। तपाईँ कहाँ बस्नुहुन्छ?
हेलेन्युसन।
तपाईँ कहाँ बस्नुहुन्छ?
चर्चको छेउमै सर।
तपाईँको श्रीमतीको नाम के हो?
मैले बिहा गरेको छैन, म एक्लो छु।
अझै श्रीमती पाउनुभएको छैन?
हजुर।
अझै पनि श्रीमती पाउनुभएको छैन?
छैन सर।
यो आश्चर्यको लागि प्रार्थना गरौँ, नत्र भने जिन्दगीभरि उहाँ यस्तै बस्नुहुनेछ।
Vamos orar por esse milagre também, né, pessoal? Senão vai passar pela vida.
तपाईँ निको हुनुभएको छ। तपाईँ प्रभुलाई धन्यवाद दिन सक्नुहुन्छ।
Está curado. Pode aplaudir Jesus.
अब म प्रार्थना गर्दछु। पिता, म यो व्यक्तिलाई आशिष दिँदछु। म दुष्टलाई आज्ञा दिँदछु जो यो व्यक्तिको जीवनमा पसेको छ, गइहाल, टाढा गइहाल येशूको नाउँमा। र तपाईँ भन्नुहोस्, म विश्वास गर्छु। प्रभुले तपाईँलाई आशिष दिउन्।